जस्टिस फर सन्दीप लामिछाने, किनभने राष्ट्रिय खेलाडीको चाहिँ चरित्र हत्या भएको छ। सो तपाईँहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ केही इन्फ्लुएन्सर र प्याराडिजम टिभीबाट सन्दीप लामिछानेको चरित्र हत्या भएको भिडियो चाहिँ देखाएको थिएँ र रिसेन्टली प्याराडिजम टिभीले चाहिँ सन्दीप लामिछानेसँग माफी मागेको छ। र प्याराडिजम टिभीले भनेको छ कि हामीले हालेको भिडियोको खण्डको लागि सन्दीप लामिछाने र त्यसबाट दुखी वा असहज महसुस गर्नुभएका सबैसँग हामी हृदयदेखि माफी माग्छौँ। मजाक वा हल्का सन्दर्भमा उहाँको नेम समावेश गर्नु हाम्रो गल्ती थियो। यसको कुनै पनि उद्देश्य उहाँलाई उडाउनु, अपमान गर्नु वा उहाँलाई लक्षित गर्नु थिएन र हामी बुझ्छौँ कि यो विषय कति गम्भीर लाग्न सक्छ र यसको पूर्ण जिम्मेवारी हामीले लिन्छौँ। भिडियो चाहिँ अहिले रिभ्युड भइसकेको छ र यसबाट हामी सिक्दैछौँ र भविष्यमा अझै राम्रो गर्न सिकियोस्। हाम्रो उद्देश्य कहिले कसैलाई चोट पुर्याउनु होइन। हामी सधैँ हल्का र सम्मानजनक कन्टेन्ट बनाउन चाहन्छौँ र हामीलाई थाहा छ इन्टेन्सनले मात्र प्रभाव हटाउँदैन र यसको लागि चाहिँ हामी माफी माग्छौँ र यो पोस्ट पढ्नेहरूले चाहिँ कृपया यस विषयमा चाहिँ हेट नफैलाइदिनु होला भन्दै प्याराडिजम टिभीले भनेको छ। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला।